हेलो, स्वागत छ फ्यान्टेसी प्रिमियर लिग विथ जोजसमा फेरि पनि। आज कुरा गर्नेछौँ हामी मेरो गेम विक 13 को पर्फर्मेन्स रिभ्यूको बारेमा र मेरो गेम विक 14 को टिम कस्तो हुनेछ त्यसको बारेमा कुरा गर्नेछौँ। सो मेरो गेम विक 13मा मेरो टिमले 47 पोइन्ट्स लिएर आएको थियो, जहाँ चाहिँ एभरेज थियो 35 पोइन्ट्स। सो एभरेजभन्दा अलिक राम्रै गरेको थियो, फेरि पनि अलिकति ग्रिन एरो, सानो ग्रिन एरो आएको छ। मेरो ओभरअल पोइन्ट 756 भएको छ र मेरो ओभरअल ऱ्याङ्किङ 472,444 पुगेको छ। सो अलिकति मेरो ऱ्याङ्किङ अझै बढेको छ। सो गेम विक 13 त्यस्तो दामी त भएन, तर स्टिल यतिको राम्रै पोइन्ट आएको। सो मेरो टिमले यस प्रकार पर्फर्म गरेको छ। मेरो गोलकिपरमा थियो डुब्राभका, जसले 1 पोइन्ट मात्रै लिएर आएको छ। एक्चुअली मेरो पोप थियो गोलकिपर, पोप इन्जुरीको कारण खेल्नु पाएन, त्यही भएर मेरो डुब्राभका फर्स्ट इलेभेनमा आयो एज अ सब्सटिट्युट। सो मेरो डिफेन्समा सेनेसीले 2 पोइन्ट मात्रै लिएर आएको थियो, त्यसको बादमा म्युनोजले 1 पोइन्ट मात्र र जुरियन टिम्बरको पनि 2 पोइन्ट। सो योपालि मेरो डिफेन्सिभ पोइन्ट्स त्यस्तो राम्रो आएन। र मेरो मिडफिल्डमा थियो रजर्स, जसले 3 पोइन्ट लिएर आएको थियो। त्यसको बाद थियो एजेको 2 पोइन्ट, त्यसको बादमा सार जसको 1 पोइन्ट मात्र थियो र मेरो ग्याक्पो थियो लिभरपुलको, जसले 14 पोइन्ट्स लिएर आएको थियो। फरवर्डमा मेरो वेलबेकको 2 पोइन्ट मात्र आएको छ। नेक्स्ट मेरो थियो अर्लिङ हाल्यान्ड, जसले 2 पोइन्ट मात्रै ल्याएको थियो। सो मैले ट्रिपल क्याप्टन खेलेको थिएँ गेम विक 13मा, सो त्यही भएर मेरो 6 पोइन्ट आएको छ। एकदमै दुःख लाग्दो कुरा यो गेम विकमा कि मेरो ट्रिपल क्याप्टेन चिप वेस्ट गयो, ह्याल्यान्डले त्यस्तो पर्फर्मै गरेन। सो त्यही भएर मेरो ट्रिपल क्याप्टेन चिपको त्यस्तो युटिलाइजेसन भएन। केही छैन, अब अगाडि फोकस गरौँ, अरू चिपहरू छ, होपफुली त्यो चिपहरू राम्ररी युज गर्नेछु। मेरो नेक्स्ट फरवर्ड थियो थियागो ब्रेन्टफोर्डको, जसले 13 पोइन्ट्स लिएर आएको थियो। सो थियागो र मेरो ग्याक्पोले राम्रो पर्फर्म गरेर यो गेम विकको पोइन्ट्स अलिकति हेर्ने लायकको भएको थियो। नभए यो विकमा त्यस्तो राम्रो पर्फर्मेन्स भएको थिएन मेरो टिमको। र मेरो बेन्चमा पोपको 0, कुनाको 0 र रोडनको 0। अनि चालोबाले चाहिँ 9 पोइन्ट लिएर आएको थियो र अनफर्चुनेटली मेरो बेन्चमा थियो। र अब हेरौँ मेरो गेम विक 14 को लागि मैले मेरो टिममा के चेन्जेस ल्याएको छु। मेरो एउटा फ्री ट्रान्सफर थियो, मैले कुन्हालाई ट्रान्सफर आउट गरेर ब्रुनो फर्नान्डेसलाई टिममा ल्याएको छु। सो ब्रुनो फर्नान्डेसले लास्ट गेम विक पनि राम्रो पर्फर्म गरेको थियो र अहिलेसम्म हेर्दाखेरि ब्रुनो फर्नान्डेसको पोइन्ट्स राम्रो छ र राम्रो खेल्दैछ, त्यही भएर मैले ब्रुनो फर्नान्डेस मेरो टिममा लिएर आएको छु योपालि। सो मेरो टिम यस प्रकार छ। मेरो गोलकिपरमा छ डुब्राभका, जो चाहिँ खेल्दैछ क्रिस्टल प्यालेससित होममा। मेरो डिफेन्समा छ चालोबा चेल्सीको, जो चाहिँ खेल्दैछ लिड्स युनाइटेडसित अवेमा। सो होपफुली क्लिन सिट ल्याउनेछ चालोबाले यो गेम विक। र नेक्स्टमा छ मेरो जुरियन टिम्बर, जो चाहिँ खेल्दैछ ब्रेन्टफोर्डको अगेन्स्टमा होममा। त्यसको बाद छ मेरो क्रिस्टल प्यालेसको डिफेन्डर म्युनोज, जो चाहिँ खेल्दैछ बर्नलीसित अवेमा। सो होपफुली योपालि म्युनोजले राम्रो पर्फर्म गर्नेछ, एज लास्ट गेम विकमा त्यस्तो राम्रो पर्फर्मेन्स भएको थिएन। मेरो मिडफिल्डमा छ आर्सेनलको एजे, जो चाहिँ खेल्दैछ ब्रेन्टफोर्डसित होममा। त्यसको बादमा छ एस्टन भिल्लाको रजर्स, जो चाहिँ खेल्दैछ अवे म्याच ब्राइटन होभ एल्बियनसित। त्यसको बादमा छ कोडी ग्याक्पो लिभरपुलको, जो चाहिँ खेल्दैछ सन्डरल्यान्डसित होममा। र मेरो फोर्थ मिडफिल्डर छ ब्रुनो फर्नान्डेस म्यान्चेस्टर युनाइटेडको, जो चाहिँ खेल्दैछ वेस्ट ह्याम युनाइटेडसित होममा। र मेरो फरवर्डमा छ ब्रेन्टफोर्डको थियागो, जो चाहिँ खेल्दैछ आर्सेनलसित अवे म्याचमा। थियागोको फर्म एकदमै राम्रो छ, त्यही भएर थियागो मेरो फर्स्ट इलेभेनमै राखेको छु।
नेक्स्टमा छ मेरो ड्यानी वेलब्याक ब्राइटन होभ एल्बियनको, जो चाहिँ खेल्दैछ एस्टन भिल्लासित होममा। र मेरो थर्ड स्ट्राइकर छ अर्लिङ हाल्यान्ड म्यान्चेस्टर सिटीको, जो चाहिँ खेल्दैछ फुलह्यामसित अवेमा। सो योपालि पनि मैले क्याप्टेन ह्याल्यान्डमै राखेको छु। दो लास्ट विक राम्रो पर्फर्म गरेन ह्याल्यान्डले, होपफुली यो विक राम्रो गर्नेछ। र मेरो बेन्चमा छ न्यु क्यासलको गोलकिपर पोप, त्यसको बादमा छ क्रिस्टल प्यालेसको सार, त्यसको बादमा छ लिड्स युनाइटेडको रोडन र लास्टमा छ मेरो बोर्नमाउथको सेनेसी। सो यस प्रकार छ मेरो गेम विक 14को लागि मेरो टिम। र अब कुरा गरौँ मेरो चोचो स्क्वाडको, जो चाहिँ मेरो बेस्ट प्रेडिक्टेड 11 टिम हुन्छ एभ्री विक। सो मेरो गेम विक 13मा मेरो चोचो स्क्वाडले त्यस्तो राम्रो पर्फर्म गरेन। टोटल पोइन्ट 36 मात्रै आएको थियो, जहाँ चाहिँ एभरेज 35 थियो। सो अलमोस्ट एभरेज पोइन्ट मात्रै आयो। सो मेरो टिमले यस प्रकार पर्फर्म गरेको थियो। गोलकिपरमा डोनारुमाले 5 पोइन्ट ल्याएको थियो। डिफेन्समा भ्यान्डोभेनको 0, म्याटी क्यासको 6 पोइन्ट र म्युनोजको 1 पोइन्ट मात्र आएको थियो। र मेरो मिडफिल्डमा डोकुको 2 पोइन्ट, सोबोस्लाईको 3 पोइन्ट, साकाको 5 पोइन्ट र रोजर्सको 3 पोइन्ट। र मेरो फरवर्डमा रिचार्लिसनको 1 पोइन्ट मात्रै आएको थियो र मटेटाको 6 पोइन्ट र ह्याल्यान्डको 2 पोइन्ट। क्याप्टेन ह्याल्यान्ड थियो, त्यही भएर 4 पोइन्ट छ। र मेरो बेन्चमा सान्चेजले 3 पोइन्ट ल्याएको थियो, त्यसको पछि एन्जोले 2 पोइन्ट, क्यालाफ्योरीको 0 र मुकेलेको पनि 0। सो मेरो गेम विक 13को पर्फर्मेन्स त्यस्तो राम्रो भएको थिएन। सो मेरो गेम विक 14को लागि मेरो टिम मैले यस प्रकार बनाएको छु। सो मेरो गोलकिपरमा छ चेल्सीको सान्चेज, जो चाहिँ खेल्दैछ लिड्स युनाइटेडसित अवेमा। सो योपालि चेल्सीको क्लिन सिट ल्याउने चान्सेस राम्रो छ, त्यही भएर मेरो गोलकिपरमा छ सान्चेज। सो डिफेन्समा छ मेरो आर्सेनलको क्यालाफ्योरी, जो चाहिँ खेल्दैछ ब्रेन्टफोर्डसित होममा। त्यसको बाद छ म्यान्चेस्टर सिटीको ओराइली, जो चाहिँ खेल्दैछ फुलह्यामसित अवेमा। ओराइलीले राम्रो पर्फर्म गर्दैछ र अहिले फर्ममा छ, त्यही भएर ओराइली पनि मैले मेरो टिममा राखेको छु। त्यसको बादमा छ मेरो क्रिस्टल प्यालेसको म्युनोज, जो चाहिँ खेल्दैछ बर्नलीसित अवेमा। सो होपफुली म्युनोजले योपालि राम्रो पर्फर्म गर्नेछ। र मेरो लास्ट डिफेन्डर छ रिस जेम्स चेल्सीको, जो चाहिँ खेल्दैछ लिड्स युनाइटेडसित अवेमा। र मेरो मिडफिल्डमा छ म्यान्चेस्टर युनाइटेडको ब्रुनो फर्नान्डेस, जो चाहिँ खेल्दैछ वेस्ट ह्याम युनाइटेडसित होममा। त्यसको बादमा छ आर्सेनलको साका, जो चाहिँ खेल्दैछ ब्रेन्टफोर्डसित होममा। र त्यसको बाद छ एस्टन भिल्लाको रोजर्स, जो चाहिँ खेल्दैछ ब्राइटन होभ एल्बियनसित अवेमा। र मेरो लास्ट मिडफिल्ड छ एन्जो फर्नान्डेस चेल्सीको, जो चाहिँ खेल्दैछ लिड्स युनाइटेडसित अवेमा। र मेरो फरवर्डमा छ क्रिस्टल प्यालेसको मटेटा, जो चाहिँ खेल्दैछ बर्नलीसित अवेमा। र नेक्स्ट स्ट्राइकर छ मेरो म्यान्चेस्टर सिटीको अर्लिङ हाल्यान्ड, जो चाहिँ खेल्दैछ फुलह्यामसित अवेमा। सो योपालि क्याप्टेन्सी फेरि ह्याल्यान्डमाथि नै राखेको छु। सो योपालिको गेम विक 14मा मेरो टिमको फर्मेसन 4-4-2 खेलेको छु। सो होपफुली राम्रो पर्फर्म गर्नेछ यो गेम विक। र मेरो बेन्चमा छ डुब्राभका, रिचार्लिसन, किङ र मुकेले। सो मेरो गेम विक 14को टिम यस प्रकार बनाएको छु। सो अब कुरा गरौँ क्याप्टेन्सी अप्सनको। अपार्ट फ्रम ह्याल्यान्ड, साका एउटा राम्रो क्याप्टेन्सी अप्सन छ योपालि, ब्रेन्टफोर्डसित होममा छ र साकाले त्यस्तो एक्सप्लोसिभ रिटर्न दिएको छैन। सो होपफुली यो गेम विकमा दिनेछ। सो त्यही भएर तपाईँहरूले साका एउटा अप्सन हेर्न सक्नुहुनेछ। र नेक्स्ट छ क्रिस्टल प्यालेसको मटेटा, जो चाहिँ खेल्दैछ बर्नलीसित अवेमा। सो मटेटाको पनि बिग स्कोर गर्ने चान्सेस छ योपालि। सो क्याप्टेन्सी अप्सनमा तपाईँहरूले यो तिनवटा प्लेयर्स कन्सिडर गर्न सक्नुहुनेछ, ह्याल्यान्ड, साका र मटेटा। आजको लागि यति नै छ। यो डिसेम्बरमा थुप्रो गेम विक हुनेछ। सो फेरि पनि म नेक्स्ट भिडियो लिएर आउनेछु, जहाँ चाहिँ मेरो गेम विक 14मा मेरो टिमले कस्तो पर्फर्म गरेको छ र मेरो गेम विक 15मा मेरो टिम कस्तो हुनेछ त्यसको बारेमा कुरा गर्नेछौँ।
All the best to all the managers. See you in the next video.